पुरा भरै सरेको छ क्या, त्यतिकै कहाँ सरेको छ मान्छे?
मेरो अनि त्यो सबै गार्डको सबै जिम्मेवारी म लिन सक्छु? भन्नुहोस् त।
सुन्नु न, हिजो कुरा गरेको आजै
यहाँ सुन्नु, त्यो हामी जिम्मा लिनु सक्दैनौँ नि।
हिजै भनेको के भोलि भएको भने तपाईँ जिम्मेवार हुनुपर्छ भनेको छ हामीले।
रक्सी खाएर मातेर हिँड्छ भने म जिम्मा लिनु?
होइन, सुन्नु न, हिजो तपाईँलाई थाहा भएको आज चाहिँ कसरी हरायो भन्ने कुरा हो क्या।
सुन्नु त मलाई के थाहा त? मलाई त हिजोसम्म बेलुकासम्म ड्युटीमा आएको छैन भने यो भाइले भन्नुभयो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। फेरि पनि तपाईहरुमा आज निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको विशेष भिडियो। पूर्व प्रहरीको यस्तो लाजमर्दो हरकत, आफ्नै बुहारी लिएर रातारात फरार भए। धनकुटा जितपुर निवासी पूर्ण कुमार लिम्बू विगत एक वर्षदेखि नातिने बुहारी पर्ने एकजना आफन्तलाई लिएर फरार रहेका छन्। तर परिवारबाट खोजी कार्य जारी राखेर उनको अहिले बस्ने गरेको ठेगाना भने मोरुङको विराटनगर रहेको पत्ता लागेपछि उनलाई भेट्ने उनको परिवार विराटनगर पुगेपछि पूर्ण कुमार भाडामा बस्ने गरेको घर समेत छोडेर हिँडेका रहेछन्। पूर्ण कुमारका श्रीमती मुना अधिकारीका अनुसार उनको श्रीमानले आफ्नै भदैनी बुहारी लिएर फरार भएका छन्। उनीहरूको एक छोरा र एक छोरी समेत रहेको छ। उनीहरूले भागेर अन्तर्जातीय विवाह गरेका रहेछन्। साथै पूर्ण कुमार पहिले प्रहरीमा कार्यरत रहेछन्, तर उनलाई नक्कली सर्टिफिकेटका आरोपमा प्रहरीबाट निष्कासन गरिएको रहेछ। श्रीमती मुना अधिकारीलाई अब तपाईँको इच्छा के छ त भनेर सोद्धा उनी यसो भन्छन्, अब उहाँलाई बहुविवाहको मुद्दा हाल्ने हो, त्यसपछि म उहाँसँग बस्न सक्दिनँ, किनभने पहिले पनि मलाई जाँड रक्सी खाएर आएर धेरै पिट्ने गर्नुहुन्थ्यो, त्यसैले अब म मेरो अधिकार लिएर उहाँसँग छुटिएर बस्नेछु। पूर्ण कुमार आफ्नो घरबाट छोरी अनि श्रीमती सहित ससुराली लिएर आइरहेको छन् भन्ने थाहा पाएर उनी विराटनगरमा बस्ने गरेको भाडाको कोठाबाट पनि आफ्नो सामान र सहित भगाएको श्रीमती लिएर बिहानै हिँडेपछि उनको छोरी र श्रीमतीले आफ्नो बुवा अनि श्रीमतीलाई कतै देख्नुभयो भन्ने सम्पर्क गरिदिनु हुन आग्रह समेत गरिरहेका छन्। विवाहित छोरी भने यसो भन्छन्, बुवाको पहिलेदेखि नै बानी चाहिँ केटीसँग लाग्ने हिँड्ने गर्नुहुन्थ्यो, त्यही भएर कहिले घरमा राम्रो सम्बन्ध भएन। हामीसँग पनि मम्मीसँग पनि पहिलेदेखि नै हामीलाई पनि पिट्ने अनि आमालाई पनि पिट्नुहुन्थ्यो। अब मम्मी र भाइको बिजोग भएको छ, भाइले पढ्न पाएको छैन, त्यही भएर हामीले बुवालाई सम्पर्क गर्न खोजेका थियौँ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ।